विभिन्न अवसरमा शुभकामना सन्देश दिने गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले शालीनतापूर्वक देशको राजनीतिमा टिप्पणी गर्ने गरेका छन्। विगतमा उनले दिने अभिव्यक्ति सत्ता र राजनीतिक दलप्रति आक्रामक हुने गर्थ्यो। उनले राजनीतिक दलले निषेधको बाटो अपनाएको दावी गर्ने गर्थे। यता दलका नेताहरूले पनि उनलाई कुशको राजा समेत भन्ने गर्थे भने कहिले चुनाव लड्न चुनौती समेत दिने गरेका थिए। तर जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारप्रति भने पूर्व राजा शाह नरम पेश भए।
राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। पढेलेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउनुमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्दछ।
गएको निर्वाचनअघि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा शाहले दिएको शुभकामना सन्देशले भने राज संस्थालाई पाखा लगाएर गरिने कामले सफलता प्राप्त नगर्ने चेतावनी दिँदै आएका थिए। शुभकामना सन्देशमा उनले सबै पक्षको सहमति नगरी हुने चुनावले निकास नदिने चेतावनी नै दिएका थिए।
कुनै व्यवस्थाको राम्रा र असल पक्षहरू टिप्नु र राख्नुपर्छ। जुनै व्यवस्थाको नराम्रो र खराब पक्षहरू हुन्छन् त्यस्तालाई फाल्नु र फ्याँक्नुपर्छ। त्यसैले विश्वका कैयौँ राष्ट्रहरू पहिले आफ्नो देश, पहिला आफ्नो जनता र पहिला आफ्नो आवश्यकता भन्दै त्यही प्राथमिकतामा प्रजातन्त्रको पाइला बसाइरहेका छन्।
विभिन्न क्षेत्र र देशमा रहेका नेपालीलाई नयाँ वर्षको शुभकामना व्यक्त गरेका पूर्व राजा शाहले प्रगति पथमा अघि लैजानुपर्ने जिकिर गरेका उनले विगतमा त्रुटि र कमजोरी सच्याउनु पर्नेमा जोड दिएका छन्। उसो त विभिन्न खण्डमा भएका राजनीतिक उत्तर चढावदेखि अन्य विषयमा अभिव्यक्ति मार्फत नै प्रहार गर्दै आएका उनले नयाँ वर्षको शुभकामना सन्देशसँगै नयाँ सरकारप्रति भने नरम व्यवहार प्रदर्शन गरेका हुन्। विकल्प होइन, नतिजामुखी बन्न अपिल। पूर्व राजा शाहले स्थिरता दृढता हराएको भन्दै व्यक्ति बदलेर मात्रै धेरै कुरा नहुने जिकिर गरेका छन्। विकल्पको खोजीमै भौतारिँदा विकासबाट पछि परेको उनको ठहर देखिन्छ।
सधैँ विकल्पको खोजीमा मात्र हामी लाग्यौँ, फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै रह्यो। स्थिरता, निरन्तरता र दृढता कता कता हराएर गयो। विधि, पद्धति, व्यक्ति बदलेर मात्र समग्र स्थिति बन्ने रहेनछ भन्ने कुराको पाठ हामीलाई विगतले सिकाएको छ।
नेपाल प्रयोगशाला बन्न पुगेको निष्कर्ष निकालेका शाहले अबको नेपाल निर्माण नयाँ पुस्तामा गएको पनि जिकिर गरेका छन्। युवा पुस्ता विज्ञान प्रविधिसँग समेत परिचित रहेकाले यसले उत्साह थप्ने दावी पनि गरेका छन्। उसो त राजसंस्थाको वाकालत गरिरहेका दलमा समेत विभाजन, लोभ जस्ता विषयले उनी दिगदार भइसकेका देखिन्छन्। दरबारमा बोलाएर छलफल गर्दा पनि निष्कर्ष निस्कने स्थिति नदेखेका पूर्व राजा शाहले अब के गर्लान् भन्ने चासो भने देखिन्छ। यस्तै राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक रस्साकसीले भने उनी पर्ख र हेरको अवस्थामा रहेको विश्लेषण भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।